बाजे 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 बुवा छिटो आऊ छिटो, बाजे ढली गए। बाजे उठ उठ छिटो, पानी ल्याऊ बुवा, छिटो छिटो आऊ भाइ, छिटो छिटो छिटो, पानी ल्याऊ पानी ल्याऊ पानी ल्याऊ पानी ल्याऊ। खोइ बाजे उठ छिटो बाजे, बाजे उठ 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 उठ, बाजेलाई उठाऊ पहिला, बाजेलाई उठाऊ पहिला, बाजेलाई उठाऊ, बाजेलाई उठाऊ, बाजेलाई उठाऊ। के भयो बाजे, के भयो, किन चक्कर लगाइन ढल्यो बाजे, के भयो तिमीलाई?
म ढलिगएर
अँ बाजे ढलेको त
के त क्या भयो?
किन हार खायो त यसरी, के भयो, क्या पुगेन तिमीलाई?
अब आत्मसमर्पण गर्छु म, अब सक्दैन, आत्मसमर्पण गरेको छु।
अँ के गर्छ बाजे?
अब के गरौँ त, सरकारले पनि आत्मसमर्पण गर्छ।
अँ
स्कुल बन्द भयो आज एक महिना भइगयो, दिनका दिन म्याद थपेको थपै छ।
अँ अँ
आत्मसमर्पण गरेको छ, घामदेखि पनि आत्मसमर्पण गर्यो सरकारले। भनेपछि खेतीबारी सुकिकन भङ्क भयो। हेर मकै हेर त, यी कस्ता छन् मकै हेर भङ्क भयो। यो छोटे सरकारले के गर्छ, गरिब दुखीका छोराछोरीले नेपालमा आत्मसमर्पण गरेर हाम्रो देश छोड्दै अमेरिका विदेश नागरिकता त्यागेर जान थाले, पलायन भए।
अँ बाजे। अँ अँ
नेपाललाई कृषि प्रधान देश भन्छन्, यही हो कृषि प्रधान देशको हालत, यही हो।
अँ
हेर पानी यहाँबाट 100 मिटर छ, 100 मिटर बोरिङ गाडिएका छन् ठाउँ ठाउँमा, देशका तार काटिएका छन्।
अँ
किन त? छोटे सरकारको काम के? छोटे सरकार गाउँ गाउँमा सिंहदरबार भन्ने भाषण लगाउँथे पहिला।
अँ बाजे।
गणतन्त्रमा हरेक चिज हरेक मागहरू पुरा हुन्छ भन्थे, यही हो माग पुरा। कृषि प्रधान देशले गर्ने काम यही हो।
अँ बाजे।
हेर किसानहरूले बिउ राख्ने बेला भयो, पानी कसरी बोक्नु परेको छ गेलिङमा यसरी यसरी। यस्तो दुःख मलाई मात्रै होइन, नेपालभरिका कति छन् जनता, सबलाई परिराखेको छ अहिले।
अँ बाजे।
यसको समाधान कसले गर्ने? चर्को घाम लाग्यो त पानी छ नि तल, बोर्डिङ ठाउँ ठाउँमा गाडिएका छन्, तिनीलाई व्यवस्थित गर्नु पर्दैन? नभए त्यहाँ हेर बिउ कस्तो छ, यहाँ हेर बोर्डिङ यहाँ छ, त्यसलाई सरकारले व्यवस्थापन गर्न सकेन। केमा विवाद भयो? छोटे सरकारको काम के? गाउँपालिकामा बस्ने, वडापालिकामा बस्ने, चिसो पानी खाने, दुनियाँभरि नास्ता पेय पदार्थहरू खाने, बस्ने मात्रै हो। गर्मी भएपछि बाहिर निक्लिनु पर्दैन।
अँ बाजे।
छोटे सरकारले जनताको कृषि खेतीमा के कस्तो असर छ, बा तिनलाई पानी चाहिन्छ कि, मल बिउ जल केही चाहिन्छ कि, त्यो दिमागमा छैन। छोटे सरकारले गर्नुपर्ने कारण के? केही भूमिका खेलेका छन् तिनले? भोट जितेर गएर कुर्सीमा बस्ने मात्रै तिनको काम हो? होइन नि। यहाँबाट बोरिङको व्यवस्था यहाँ छ, यहाँ देखाउँछु। यस्तै हो छोटे सरकारको काम। अहिले असारे खेतीको चटारो छ, धान खेतीको, पानीले भङ्क भएर सुक्यो बिउ, पानीले भङ्क भएर सुक्यो। यहाँबाट 100 मिटर उता बोरिङको जक्सन छ, यही बारीमा बोरिङको पाइप गाडिएको छ, त्यसलाई मर्मत गर्नु पर्दैन।
त्यहाँ
यहाँबाट 100 मिटर त्यहाँ पम्प सेटको आवश्यकता छ। सरकारको काम छैन, छोटे सरकारले गर्नुपर्ने यही हो।
के हो बाजे यो?
यो सिँचाइ आयोजना बोर्डिङ हो, यसको व्यवस्थापन कसले गर्ने?
अँ
हामीले गर्ने, जनताले गरेर त हुँदैन नि। यसको लाइन काटिएको छ, मकै त्यहाँ सुकेका छन्, बिउ त्यहाँ सुकेको छ, कसले पानी चारिदिने?
अँ बाजे।
यो व्यवस्थापन सरकारले हरेक ठाउँमा आत्मसमर्पण गर्दै गयो, आत्मसमर्पण गर्दै गयो, तर जनताले अहिले नेपालमा बस्नलाई नागरिकता त्यागेर विदेश पलायन हुँदैछ, अमेरिका जाँदैछ। कारण के छ त? सब यो सरकारको कारण त हो नि। गणतन्त्रमा यस्तै हो गर्ने। गणतन्त्रमा जसले जे गरे पनि जनता मरे पनि हुन्छ, नेताको मात्रै लाग्छ। यो भिडियो प्रत्येक नेताको कान कानमा पुगोस्, यो भिडियो प्रत्येक जनताको कान कानमा पुगोस् कि यो तुरुन्त पानी बनाउनु पर्यो, होइन भने छोटे सरकारले आफ्नो ठाउँ छोड्नु पर्यो। त्यो छोटे सरकारको काम छैन। अहिले हेरौँ सबैले त्यो बिउहरू हेरौँ, सबैले मकै हेरौँ, होइन? खेती लगायौँ हामीले, खान पाएनौँ।
सरकारले हरेक ठाउँमा आत्मसमर्पण गर्दै गयो तर व्यवस्थापन गर्न सकेन। भोट जितेर गयो, वडामा बस्यो, के काम गर्यो त्यसले? होइन, त्यसको व्यवस्थापन कसले गर्ने? मकै हेरौँ त्यहाँ। भन्ने बेला भनिएको छ कृषि प्रधान देश, यस्तै हालत हुन्छ कृषि प्रधान देशमा। हेर्नुहोस्, हरियो वन नेपालको धन भनेर ठुला ठुला नाराहरू नेताले लगाउँछन्, तर के गर्ने, हरियो वन जलाएर खरानी बनाइसकेका छन्। कृषि प्रधान देशमा लाइन काटिएर मकैको यस्तो हालत बनाइसकेका छन्। अब जनताले के खाने? भोलि पर्सि बाढी आउँछ, यही जनताको खेतीबाली नोक्सान हुन्छ, खडेरी पर्छ, यही जनता भोकले मर्छ। जितेर जानेहरू आफ्नो कार्यालयमा उपर खुट्टी लगाएर चिसो पानी खाएर बस्छन्, नास्ता त्यहीँ खान्छन् तिनले, सबै त्यही दिन्छ सरकारले। जनतालाई कसले के दिन्छ? जनताको हरिबिजोग कसले हेर्ने? यसरी हेर्न पर्यो जनताको हरिबिजोग। यदि सरकारमा जितेर गएको हो, सरकारको नुन पानी मैले खाएको हो, जनताको भोटले म जितेर माथि गएको भन्ने ज्ञान छ त्यो छोटे सरकारलाई भनेपछि यो बारी बारीमा छोटे सरकार पुग्न पर्यो। होइन भने त्यो छोटे सरकारले आफ्नो राजनीति राजीनामा गरेर घरमा गएर हलो जोतेर यस्तै गरी काम गर्दाखेरि त्यसको हालत कस्तो हुन्छ भने त्यो अनुभव गर्नु पर्यो। मेरो भनाइ यति छ, यसको ध्यान चाहिँ सरकारमा पुगोस्। सबैले मेरो युट्युब च्यानल हेर्नुहोला, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला, प्रत्येक व्यक्तिको कान कानमा पुर्याउनु होला यो भिडियो। यो जग्गामा मात्र होइन, प्रत्येक जग्गा यस्तै छ। उतातिर हेर्नुहोस्, प्रत्येक जग्गा यस्तै छ। यो जग्गालाई हेर्नुहोस् कि सरकारले यसको क्षतिपूर्ति दिनु पर्यो कि र सरकारले त्यो लाइन काट्ने व्यक्तिलाई कारबाही गर्नु पर्यो कि र के कारणले काटिएको त्यसको मरामत गर्नु पर्यो। होइन भने सरकारले अबदेखि हाम्रो घरमा भोट माग्न आयो भने ढुङ्गाले हानिनेछ, यति याद गर्नुहोला। अबदेखि भोट माग्न आउँदा ढुङ्गाले हानिनेछ, घरमा गाउँमा छिर्न दिने छैन। राम्रो काम गर्नुहोस्, तपाईँलाई भोट माग्न आउनै पर्दैन। नराम्रो काम गर्नुहोस्, ढुङ्गाले खानुहुन्छ अबदेखि।